आमा भन् भनेर पनि त्यहाँनिर देखाउनु भयो। अनि एउटा प्रोग्राममा गएर उहाँले के भन्नुभयो भने बालेन, रवि र प्रचण्डसँग पनि जुडिसियल नलेज चाहिँ छैन यिनीहरूमा भनेर एक नासले उहाँलाई चाहिँ के भन्छ गाली गर्नुभयो। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
सबैभन्दा पहिला त पूर्व प्रधान न्यायाधीश, त्यसपछिको पूर्व प्रधानमन्त्री जो शुशिला कार्की एउटा लामो समय जुन न्याय क्षेत्रमा व्यतीत गर्दै प्रधान न्यायाधीश भइसकेको त्यत्रो जिम्मेवार व्यक्तिले आफ्नो भाग खोसियो भनेर रोइलो गर्नुभएको भए पनि कम्तीमा भागै खोसियो नि त भन्नसम्म मिल्थ्यो होला। सिस्टमले 6 जना न्यायाधीशहरू छान्न पाउने भनेर जुन प्रावधान तयार गरियो नि, 1 नम्बर राख्नु र 6 नम्बर राख्नु त उसको राइट हो नि, पक्कै पनि उसको राइटको लागि, न्याय परिषदको राइटको लागि हो नि त 6 जनाको सिस्टम बनाएको।
हजुर, सिस्टम
एकैचोटि 1 नम्बरलाई चाहिँ प्रधान न्यायाधीश बनाउनु पर्छ भनेर सिफारिस गरिदिएको भए कसैले विवाद गर्थ्यो, कसैले तर्क गर्थ्यो, कसैले कुरा ल्याउँथ्यो? 6 जना छान्न पाउने क्यापेबल छन् है, 6 जनालाई प्रधान न्यायाधीश बनाउन मिल्छ भनेर सिफारिस गर्ने, त्यो मध्ये एकजना छान्नुपर्छ, एकजना त ल्याउनै पर्यो नि त। अनि जसले न्याय परिषदमा प्रधानमन्त्री स्वयं आफू पनि हुने भएको कारणले सबैको सहमतिमा 4 नम्बर छानिया त हो नि।
होइन, तर काबिल त उहाँ जुन सपना मल्ल ठकुरी हुनुहुँदो रहेछ नि त, काबिल उहाँ हुनुहुँदो रहेछ। उहाँ युनिभर्सिटी पढेको मान्छे, यत्रो देश विदेशले चिनेको मान्छे, त्यस्तो व्यक्तिलाई नचुनेर एउटा जुडिसियल नलेजै नहुने यी रवि र बालेन यिनीहरूले गर्ने यिनीहरूले भनेर एउटा तर्क दिनुभएको छ उहाँले।
एउटा
केही समय उहाँले मेरो जेठो छोरा हो, उसँग त थुप्रो मान्छे छ, उसको त पकड छ भन्ने मान्छे अहिले छेपारो जस्तो किन परिवर्तन रूप भनेर सामाजिक सञ्जालमा तरङ्ग आइरहेको अवस्था छ।
हजुर यस्तो हो, उहाँ सत्तामा बसन्जेल र सेवा सुविधा लिन्जेलसम्म बालेनसँग ठुलो साँठगाँठ जोड्नुभयो, त्यस कारणले जेठो छोरो नै बालेनलाई बनाइदिनु भयो। मेरो छोरो मेरो छोरो भन्नुभयो, तर उहाँले त्यही बेला गल्ती गर्नुभएको थियो। किन छोरो भन्नुभयो, कसरी छोरो उहाँ? यो देशको जुन जेन्जी पुस्ताले परिवर्तन माग्दै गर्दा बालेन शाहले साथ र सहयोग नदिए भए उहाँ प्रधानमन्त्री बन्नुहुन्थ्यो? त्यो त पाउनुहुन्न थियो, त्यो त सक्नुहुन्न थियो। भने उहाँले बालेनलाई नै विरोध गर्नुको पछाडि के हो त भन्दा
त्यो रहस्य के छ? पर्दा पछाडि किन रहस्य लुक्यो?
अब पाउनु पर्ने चिज गुम्न लागेर उहाँको एउटा आश होइन।
होइन, सेवा सुविधा त गुमेको हो, गुमिसके पनि हो, गाडी फिर्ता गर्यो, त्यसपछि दोहोरो सुविधा फिर्ता गर्यो,
तपाईँले लिइसके फिर्ताको कुरो गर्नुभयो, अर्को एउटा बाँकी छ त,
के बाँकी छ भनिदिनुहोस् त।
लबे राष्ट्रपति छैन, नपाउने हुने भइसकेपछि उहाँलाई चाहिँ नि रोइलो भयो, हुर्क्याउँदै गरे नदिइहाल्छ कि भने
पदको लागि यति कतिले त मर्ने बेलामा बुद्धि फर्केछ गएछ भन्ने पनि भयो सामाजिक सञ्जालमा हेर्नुहोस्।
यस्तो। अब उहाँले
एक समय जेनजी आन्दोलनको जेनजी नेपाललाई यो ठाउँमा पुर्याउँदाखेरि संसारले नै संसारको आमा बनेर उहाँ उभिनुभयो, सबैले संसारकै आमा भने नेपालकी आमा पनि हुन् भनेर भन्नुभयो एउटा पत्रकारले त। अब तेरो बालेनको श्रीमतीलाई आमा भन् पनि भन्नुभयो। यो सामाजिक सञ्जालमा
होइन, उहाँसँग चाहिँ एउटा उमेरको हद पनि अनि अर्को चाहिँ छिटो आक्रोशमा आउने बानी रहेछ पनि भन्छु म। उहाँले नै भन्नुभएको छ न्याय परिषदलाई इङ्गित गरेर, रविजी यहाँ त जो निर्दोष र गरिबले कहिले न्याय पाउँदैनन्, नेपालको न्यायालय त्यस्तो न्यायालय हो भन्नुभएको छ। उहाँ आफै पूर्व प्रधान न्यायाधीश, यहाँ जति करप्सनको कुरा अन्त नगर्नुहोस् भन्नुभएको छ उहाँले। अनि उहाँले अहिले के भन्दै हुनुहुन्छ भन्दा यस्तो my dear मान्छेलाई चाहिँ किन पन्साएर अर्को मान्छेलाई लिएर आयो भन्दै हुनुहुन्छ। कुन कुन हालतमा अथवा कुन अवस्थामा र कुन प्रसङ्गमा चाहिँ my dear? यदि करप्सनकै कुरा त उहाँले भन्नुभएको, हामीले होइन।
उहाँले पनि भन्नुभएको थियो त,
न्यायालयमा भ्रष्टाचार हुन्छ उहाँले भन्नुभएको, न्याय परिषदको चाहिँ एउटा अध्यक्ष भएर रिटायर लाइफ पनि उहाँको हो, हाम्रो होइन।
त्यो पनि हो।
त्यस कारणले उहाँ अवसर अनुसारको प्रस्तुति, छेपारे प्रविधि भन्नुभयो नि अघि, अवसर अनुसारको प्रस्तुतिमा चाहिँ माहिर हुनुहुँदो रहेछ भन्ने कुरो चाहिँ हिजोको अभिव्यक्तिले छर्लङ्ग भयो।
हजुर,
यस कारणले सपना मल्ल प्रधान हुनु भएन, छानिनु भएन भन्ने कुरो उहाँले सोच्नुपर्छ, किनकि हिजो एमालेको चाहिँ नेत्री भएको कारणले, अहिले एमालेको नेत्री नै भएको कारणले नमानेको कुरा एउटा त सिफारिस त एमाले नै गरेको रे नि त
गरेको हो त्यो त।
डाक्टर मनोज शर्मालाई। अब एमाले सिफारिस गरे भनेर मनोज शर्मालाई नराख्या हो र? राख्यो त। तर अहिले सबै आउने रासपामा अथवा सबै आउने देशमा न ब्युरोक्रेसीमा हेर्नुहोस्, न न्यायालयमा हेर्नुहोस्, न सेना प्रहरीमा हेर्नुहोस्, आउने को हुन् भने पक्कै पनि काङ्ग्रेस, एमाले, माओवादी कै छोरा भतिजा र उनीहरूकै सिफारिसका आउने त हो नि।
तर उहाँले एउटा गम्भीर आरोप लगाउनु भयो के
यो सबै नयाँ आउनको लागि त आजैबाट बालेन सरकारले सबै पुराना हटाइदिनुपर्छ, नयाँ नियुक्ति गर्नुपर्छ, त्यसपछि चाहिँ आफ्ना आउँछ, नत्र कसका आउँछ?
सर, प्रधान न्यायाधीशकै कुर्सी चाहिँ किन मान्छेलाई टार्गेट छ? हेर्नुहोस् त, रोइलो हिजो के भन्नुभयो भने हामी कतै झुक्दा नि झुक्दैनौँ, दुई तिहाईको दम्बले हामीलाई के गर्न सक्दैन, दुई तिहाईका दम्बसँग डराउन पर्दैन, न्याय मर्न हुँदैन भनेर पनि उहाँले भन्नुभयो। हेर्नुहोस् त, कानुन दिवसको दिनमै।
हो, यस्तो हो, उहाँले न्याय मर्दैन, न्याय मर्नु हुँदैन भन्दै गर्दा रवि र बालेन जाँदा चाहिँ न्याय मर्छ, अरूको मान्छे जाँदा चाहिँ न्याय मर्दैन। न्याय नै नमरेको भए अन्याय भयो किन भनेको त? भ्रष्टाचार किन हुन्छ भनेको त? मर्ने भएन हुन्छ भने हो। त्यस कारणले विधिको शासन, कानुनी राज चलाउने बेलामा, त्यसलाई व्यवहारमा उतार्ने बेलामा केही पात्रहरूलाई चोट लाग्ला, पक्कै पनि सुशासनको बाटोतिर लागेको छ, परिवर्तनको सोचतिर बालेन सरकार लागेको छ। गाली गर्ने, विरोध गर्ने र कराउनेहरू कराउँदै गर्छन्, कर्तव्य निर्वाह गर्दै जानुपर्छ।
तर बालेनमा त नलेज रहेनछ त, बालेनमा पनि छैन, रविमा पनि छैन। र पूर्व प्रधानमन्त्री नेकपाका प्रचण्डलाई त उहाँले आरोपै लगाउनु भयो। सर्वोच्च अदालत त उहाँले त सिंहदरबारभित्रै खोल्न लाउनु भएको थियो, आफ्ना पकेटको कुरा मिलाउनलाई भनेर त आरोप त गर्नुभयो त। पछिल्लो अघिल्लो समय चाहिँ किन भन्ने, अहिले चाहिँ किन त्यो आरोप
यस्तो हो, अब उहाँले अधिकार खोसिसकेपछि जे जे बोले पनि त्यसको के अर्थ लाग्छ र? प्रचण्डले सिंहदरबारभित्रै अदालत खोल्नुको पछाडि त्यहाँ भ्रष्टाचारै गर्नको लागि भनेर किन बुझिदिनु पर्यो र? त्यसलाई पनि सुरक्षित स्थानमा राख्नको लागि नयाँ अदालत भवन बन्दै थियो, सिंहदरबारभित्रै हालिदिउँ भने हो, के फरक पर्थ्यो? सुरक्षाको दृष्टिले होला, यहाँ चाहिँ सम्पत्ति संरक्षणका कुरा होला, हरेक कुराले खोल्न खोजिएको थियो होला। तर जे जे भए पनि न्याय प्रमुख त भएका छैन नि त प्रचण्ड।
छैन?
न्याय प्रमुख हुनेले त न्याय हुँदैन, न्याय मरिसकेको छ भन्ने। अब न्याय परिषदले नै स्वीकारेको कुरालाई व्यवस्थित गर्दै गरेको बालेनलाई किन विरोध गरे?
तर सरकारमा यहाँनिर जम्मा चारजनाले मात्रै, अस्ति हामीले एकजना वकिलसँगै कुरा गरेका थियौँ राजसभाका, अब अहिले त माननीय हुनुहुन्छ, उहाँसँग कुरा गर्दा उहाँले के भन्नुभयो भने यो भित्र यो राजसभाले चुनिएको होइन, राजसभाभित्र पनि एउटा त्यहाँको परेको एउटा समूह हुन्छ, समूहले चुनिएको व्यक्ति हो, यो त्यहाँसम्म पुग्नै पर्दैन।
हजुर,
अब चाहिँ यसलाई पारित हुन बाँकी छ, सदनमा लान बाँकी छ, त्यहाँबाट फेरि पारित भइसकेपछि हुने हो। तर यति ठुलो रोइलो चाहिँ किन गर्नु पर्यो? प्रधान न्यायाधीशै हुनैपर्छ। अहिले सपना मल्ल पनि त्यत्तिकै उ गरिरहनु भएको छ, मै हुनुपर्छ भनेर दावेदार गरिरहनु भएको छ, अरू कोही पनि गरिरहेको अवस्था छैन। एमालेका जति पनि पार्टीका मान्छेहरू छन् उहाँहरूले त पुरै दाबीसहित गरिरहेका छन्। यो सरकारले चाहिँ कानुन मिच्यो, कानुनलाई छल्यो, कानुनलाई ढाँट्यो, बालेनले कानुन बुझेन, यानि कि रविले नै बुझेन भनेर आइरहेको छ।
यस्तो हो, हिजोको सरकारका नीति निर्माण र कार्यान्वयनलाई चाहिँ जुन एजेन्डा बनाइन्थ्यो नि, त्यसलाई कार्यान्वयन गर्नको लागि बालेन सरकार गएको हो त।
हजुर,
बालेन सरकार त युग परिवर्तनको संवाहक बनेर आमूल परिवर्तनको खाका लिएर गएको। त्यसकारणले हिजोका संरचना भत्किन्छन्, हिजोका संरचना बन्द हुन्छन्, हिजोका संरचना खारिज हुन्छन्। हेर्नुहोस् कतिवटा खारिज भएको छैन, गर्नै गएको।
भएको छ ट्रेड युनियन छोडेको,
त्यस कारणले बालेन हिजोका काललाई मान्दिएन भने हिजोको सिस्टमै बस्न गएको होइन, हिजोको सिस्टम फेलियर छ, त्यसलाई ध्वस्त गर्न गयो, नयाँ संरचना नयाँ सिस्टमबाट अगाडि बढ्न गयो। त्यस कारणले बालेनले कुन कुन सिस्टम माने कुन कुन सिस्टम मानेन नभन्नुहोस्, पक्कै पनि हिजोको सिस्टम नमान्नको लागि गएको हो।
तर नलेज छैन रे बालेनसँग
बालेन र रविसँग जति नलेज हिजोका सरकार चलाउनेहरू र देश चलाउनेहरूसँग भइदिएको भए रवि र बालेन आउँदै आउँदैन थिए, रासपा भन्ने जन्मिँदै जन्मिँदैन थियो, रासपामा जनताले भोट हाल्दै हाल्दैन थिए। किनकि हिजोकाको भन्दा यिनीहरूसँग दुगुना बढी क्षमता भएकै कारणले यिनीहरूले उनीहरूलाई पत्ता साफ गर्न सफल भए। जहाँसम्म अहिले नलेज यिनीहरूसँग नभएको कारणले न्यायालयमाथि हस्तक्षेप गर्यो भनेर चाहिँ आरोप प्रत्यारोप गरिराखिएको छ नि, जो एकछिन मलाई त्यो पनि मुद्दामा पनि कम्तीमा न्यायिक कार्यान्वयन हुन्छ भनौँ, अदालतले विचार र विमर्शसहित विवेक पुर्याउँछ भन्नेमा हामी आशावादी हुनुपर्छ।
आफ्नो मुद्दा खिच्नलाई, आफ्नो मुद्दाहरू पारित गर्नलाई
हस्पिटलमा बिरामी लगिसकेपछि डाक्टर भगवान हो बचाइदिन्छ भन्छौँ नि हामी, बिचरा डाक्टरै मर्दा कसले बचाइदिने कुनी?
भन्छौँ नि त।
हामी भन्छौँ नि हाम्रो भगवान भनेको डाक्टर, बिचराको डाक्टर चाहिँ को हो, भगवान चाहिँ को हो त? फेरि मन त ऊ पनि मरिया छ हो, तैपनि हामीले आत्मविश्वास गर्छौँ नि।
मरेछ डक्टरले नै भन्छ।
त्यस्तै न्यायालयमा पनि हामीले त्यति नै मात्रै आत्मविश्वास गर्ने हो के न्यायालयको न्यायाधीशले हाम्रो पक्षमा वकालत गरिदिन्छ, हामीले न्याय पाउँछौँ, यति हो त भन्ने। त्यस्ता कतिवटा न्यायाधीश छन् अन्याय भएर मरेका, त्यस्ता कतिवटा न्यायाधीश छन् अन्याय भएर जेल परेका। त्यहाँ त हामीले समीक्षा गरेका छैनौँ, हामी त्यहाँसम्म खोज्दा पनि खोज्दैनौँ, किनकि हामी अगाडि बढेपछि पछाडि फर्किन जानेका छैनौँ। विगत के भयो भने हेर्दैनौँ, भविष्य यस्तो हुन्छ होला भनेर कल्पना गर्यो, त्यो सपना देख्दा देख्दै भविष्य पनि सिद्धिन्छ। साँच्चै न्यायालयमा निष्पक्षताको कुरा गर्ने हो भने राजनीतिक नियुक्ति नै गलत थियो, राजनीतिक नियुक्तिको सुरुवात नै गलत थियो।
तर न्याय प्रणालीको एउटा हाम्रो पहिलेदेखि बसेको सिस्टममा, न्याय प्रणालीको सिस्टममा काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासपा यिनीहरू भागबन्डाबाट चाहिँ किन पठाइन्छ? यो प्रति कुनै पनि सङ्घ संस्थामा आबद्ध, यानि कि पार्टीमा आबद्ध नभएको व्यक्तिहरू त्यहाँ पुग्नुपर्ने हो नि त। यहाँ त के नुन खाइसकेपछि नुनको सोझो त गर्नुपर्छ।
हो, तपाईँले भनेकै कुरा मैले भनिहालेँ नि त, हिजो राजनीतिक नियुक्तिको जुन सिस्टम बसालियो त्यो नै गलत भनिसकेँ त। त्यस कारणले अब विधिको शासन, कानुनी राजको लागि पनि यो राजनीतिक नियुक्ति अन्त्य हुनुपर्छ, विधिको शासन चल्नुपर्छ।
तर यो छ नि माधव सर, अलिकति नबुझेको कुरा छ क्या। जस्तै प्रधान न्यायाधीशमा त्यो के चिज छ जसको लागि मान्छे मरिहत्ते गरिरहेका छन्, यानि कि आफ्ना मान्छेलाई पनि हानिरहेका छन्, अर्का मान्छेलाई पनि हानिरहेका छन्, पकेटका गोजीका भनिरहेका छन्। के छ त्यस्तो चाहिँ त्यो कुर्सीमा जो चाहिँ लालायित भइरहेका छन् क्या यहाँ?
होइन, अहिले तपाईँले उठाउनु भएको कुरामा चाहिँ मलाई के लाग्छ भने पक्कै पनि एउटा सर्वोच्चको प्रधान न्यायाधीश जस्तो गरिमामय पदमा नियुक्ति हुनु देशको एउटा न्यायिक क्षेत्रको न्याय परिषदको सम्मानित पद पनि हो र मर्यादित हैसियत पनि हो।
हजुर,
त्यो हैसियतमा बसेर काम गर्न पाउनु कसैको लागि पनि एउटा सौभाग्यको कुरो पनि हो। यदि त्यति सजिलो हुँदैन, मैले पाउनै पर्छ भनेर भन्दैमा पाउने भए दिवा सपना कसैले चाहिँ म प्रधानमन्त्री बनिहाल्छु तिमी राजीनामा दिइहाल भनेर भने जस्तो हुन्छ कि। न्याय परिषदमा पनि 6 जनाको सिस्टम किन बनाइयो, 6 जनाबाट एकजना छान्ने परम्परा किन राखियो भन्दा त्यहाँ भागबन्डाको कुरो थियो होला, तेरो मान्छे पठाउने कि मेरो मान्छे पठाउने, तेरोले बढी दिने कि मेरोले बढी दिने भन्ने। तर त्यो अहिले को त्यसै गएको छ र?
त्यस्तो हुन्छ न्यायालयभित्र।
समु थापाले भन्नुभएकै छ नि, यदि कसैले पनि न्याय मैले निष्पक्ष पाएँ भनेर नबुझ्नुहोस्, हामी नै हो झोला बोकेर जाने भनेर हात हलाउनु भएको छ। इतिहास त मर्दैन होला नि त, बोलेको रेकर्ड त छँदैछ होला नि त अहिलेसम्म। त्यस कारणले न्यायालयमा जुन खालको अन्याय हुन थाल्यो, विकृति विसङ्गति बढ्न थाल्यो, त्यसपछि आएको अवस्था नै अहिलेको अवस्था जस्तो मलाई लाग्छ। हेर्नुहोस्, गगन थापाले भन्नुभएको छ हामीले जय नेपाल भन्दै गर्ने दाजु अहिले न्यायाधीश बन्नुभएको छ, त्यस कारणले मुद्दा हाम्रो पक्षमा हुन्छ।
हजुर,
त्यो न्यायालय हो, काङ्ग्रेसको कार्यालय भएन। अनि आज चाहिँ निष्पक्ष रूपमा 1 2 3 छोडिदिएर 4 नम्बर लिएर आउँदाखेरि चाहिँ बालेनले अन्याय गर्यो, बालेनले गलत गर्यो।
बुद्धि छैन बालेन छ, तर नलेज छैन
एउटा सबैभन्दा पहिला त हिजोको सिस्टम नमान्नकै लागि बालेन हो के, हिजोको सिस्टम ध्वस्त बनाएकै बालेन र रविले हो, बनाएन। 1400 1594 जना पनि चाट गरिदियो। त्यति मात्रै होइन, सम्पूर्ण युनियनहरू पनि च्याट गरिदियो। अब न त स्कुलमा राजनीतिक हुन्छ, न त कलेजमा लागि परिरहेछ। हिजोको अवस्थालाई ध्वस्त गर्नैको लागि आएको, नयाँ संरचना नयाँ सिराबाट अगाडि बढ्नकै लागि आएको। त्यस कारणले पनि उसले 4 नम्बर छान्यो, ठिक गर्यो। यसमा ठुलै रोइलो गरेर ठुलै चाहिँ के के न भयो जस्तो आकाशै खस्न लाग्यो, पृथ्वी नै फाट्न लाग्यो जस्तो गरेर किन रोइलो मचाउनु पर्यो?
होइन, रोइलो मचाउने चाहिँ किन छ त?
दोषीलाई न्यायालयले छोड्दैन, निर्दोषलाई न्यायालयले फसाउँदैन। हिजोको जस्तो प्रतिशोध चल्दैन।
न्याय मर्न मिलेन, तर आरोप त लाग्यो नि सर।
आरोप त यहाँ हेर्नुहोस्, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। काग करायो भनेर पिना सुकाउन छोडियो भने भित्रै गुम्सेर कुहिन्छ के? यिनीहरू भनेको कराउँदै गर्छन्, सरकार अगाडि बढ्दै गर्छ। सरकारले आफ्नो रफ्तार रोकिनु भएन। नातावाद, कृपावाद र भ्रष्टाचारको अन्त्यको लागि जरैसम्म उखेलेर फ्याँक्नको लागि सक्रिय भूमिका खेल्नुपर्छ, लाग्नुपर्छ।
तर छ नि माधव सर, यही कुरा गरिरहँदाखेरि मैले अघि नै एउटा प्रश्न गरेको थिएँ, त्यो प्रधान न्यायाधीशमा त्यस्तो के छ र भनेको कि प्रधान न्यायाधीश जो त जनताको लागि सेवाको निम्ति गएको व्यक्ति, न्याय नमरोस् भन्नको निम्ति एउटा न्यायालय एउटा हुनुपर्छ र न्याय प्रधान न्यायाधीशबाट नियुक्ति जति पनि हुनुपर्ने कार्यहरू हुनुपर्छ भनेर एउटा व्यक्तिले त्यहाँ राखिने हो कुर्सीमा।
हजुर हजुर,
तर त्यो कुर्सीको लागि चाहिँ मान्छे किन यति मरिहत्ते चाहिँ किन गर्छन्? सबै पार्टीहरू मरिहत्ते गरिरहेका छन् हेर्नुहोस् त।
देशैभरि कतिवटा अदालत छन्, त्यो अदालतमा नियुक्ति कसले गर्छ, हेरफेर कसले गर्छ, चाकडीवाद कसले कोसँग गर्नुपर्छ? तपाईँ कहाँ अल्झिरहनु भएको छ, के छ त्यहाँ भनेर सोध्नु भएको छ। प्रधानमन्त्रीले देश चलाउँछ, प्रधान न्यायाधीशले देशैभरि उठबस उसैले गराउँछ। के बुझिरहनु भएको छ? को छैन, के छैन र के पावर छ भनेर ठान्नुभयो क्या तपाईँले? एउटा सामान्यभन्दा सामान्य संस्थामा अध्यक्षको भूमिका कत्रो हुन्छ हेर्नुभएको छ तपाईँले? न्याय परिषदको अध्यक्षको भूमिका कति होला भनेर तपाईँले बुझ्न खोज्नु भएको हो भने देशैभरिको न्यायालय न्याय परिषदको अध्यक्षतामा बस्ने जिम्मेवारी र बाँडफाँडदेखि सम्पूर्ण काँडछाँडसम्म उहाँकै हातमा छ। अर्को दोस्रो, न्याय परिषदको अध्यक्षसँग त्यति ठुलो पावर छ भनिन्छ नि, प्रचण्डको भाषामा भन्यो भने सुप्रिमो पावर, त्यो पनि छ त्यहाँ। न्यायालयको विरुद्ध को बोल्ने, न्याय परिषदले गरेको निर्णयमा को बोल्ने? किन भोलि अर्कातिर पठाइदियो, अर्कातिर खटाइदियो भने सकियो। बेकारमा काठमाडौँमा बसेका न्यायाधीशलाई जाजरकोट खटाइदियो भने त्यसै तडपेर बस्नुपर्छ, किनकि यहाँको सुविधा त्यहाँ नमिल्ला, फेरि उता सुदूरपश्चिम पुग्नु पर्यो भने अझ नमिल्ला। त्यस कारणले धेरै कुरा छ तपाईँले सोधिरहनु भएको कुरामा। पक्कै पनि यसलाई चिर्नको लागि अहिले बालेन शाह सरकारले जुन रफ्तारमा परिवर्तन खोजिरहनु भएको छ, फास्ट ट्र्याकबाट न्यायालय चल्नको लागि पनि अहिलेको एक झड्का चाहिँ साँच्चै दीर्घकालीन हुन सक्छ। र अर्को फेरि यो धेरैचोटि न्यायालयको विषय उठिरहँदा अब अहिले हुने र प्रस्तावित प्रधान न्यायाधीश जो मनोज कुमार शर्माको चाहिँ 6 वर्ष चान्चुन चाहिँ पदको आयु रहेछ।
शर्मा
त्यस कारणले पनि पटक पटक छानिरहनु, पटक पटक चुनिरहनु भन्दा एउटालाई छानिदिएपछि आफ्नो कार्यकालसम्म एउटैले काम गरिरहोस् भन्ने पनि हो।
भनेपछि 6 वर्ष 92सम्म एउटै हुने भयो।
एउटैले काम
तपाईँले गम्भीर कुरो प्रश्न यहाँ आयो कि बहादुर सर, तपाईँले उत्तर गम्भीर दिनुभयो। हुन त अब यहाँनिर डेस्कहरूमा कुन चाहिँ प्रधान न्याय कुन चाहिँ वकिललाई कहाँ पठाउने, कुन चाहिँको मुद्दा कुन चाहिँ वकिललाई दिने, सबै तपाईँको कुन ठाउँमा पठाउने, न्याय प्रणाली कस्तो गर्ने, न्याय प्रणालीले सरकारले किन रोक लगाउने भनेपछि त मेन बालेनको एउटा स्ट्राटेजी हेर्दाखेरि चाहिँ बालेनको अहिले जुन अध्यादेश ल्याएको छ त्यो अध्यादेशलाई चाहिँ अब सपना मल्ल हो भने रोक्न सक्छ, तपाईँले भन्न खोजेको चाहिँ रोक्न सक्छ, पार्टीका भयो भने रोक्न सक्छ, किनभने हानि त गर्न दिँदैन। त्यहाँनिर अघि तपाईँले भनेको नुन खाएपछि सोझो त गर्नुपर्छ, सोझोलाई गर्न दिनु भएन।
पर्छ
भनेपछि यी सबैको ब्याकग्राउन्ड, यो पर्दा पछाडि मान्छे आत्तिनु, पर्दा पछाडि मान्छेहरू निधराम हुनु होइन, बिचौलिया माफियाहरू घुमफिर गर्नुको मुख्य जड त त्यहाँ रहेछ नि त।
बस हो। अहिलेसम्म त केही सुरु नै भएको छैन के। हामी चाहिँ न्यायालयका कुरा गर्छौँ, सरकारले चाहिँ के एकैचोटि के के ल्यायो अध्यादेश सर्वस्वै भयो कि क्या हो भनेर बुझिरहेका छौँ। त्यस्तो केही भएको छैन, सुरुवात हुँदैछ। हेर्नुहोस्, ब्युरोक्रेसी कसले नियुक्ति गरे?
पार्टीले
काङ्ग्रेस, एमाले, माओवादीले।
हो
उनीहरूको आयु कति? 30 वर्ष। एउटा कर्मचारी कि 30 वर्ष हुन्छ कि 58 पर्छ, दुईटा जुन छिटो हुन्छ त्यसबाट
पारित हुन्छ।
ऊ चाहिँ बाहिरिन्छ भनौँ न। त्यो अवधिसम्म रासपाको काम कसले गर्छ? गर्दैन। पार्टीले हराएको काम गर्छ नि त।
तर त्यस्तो सिस्टम चाहिँ किन सर यो यस्तो भयो भने त नि?
बस यसलाई चिर्नकै लागि न्यायालयमा मात्रै होइन, अब ब्युरोक्रेसीमा पनि यसै गरी करेक्सन गर्नको लागि बालेन सरकार एकदम तयारी भएर बसिएको छ।
तर विधिको शासन छ नि सर, विधिको शासनलाई लत्याउनु मिल्छ सर, कानुनले मिच्न मिल्छ भने?
उनीहरू सुन्नुहोस् न, परिमार्जन गर्ने कानुन पनि आउँछ नि, त्यसैका लागि दुई तिहाईको सरकार चाहिने।
हुन त यो कानुन नै काङ्ग्रेस, माओवादी, एमाले मिलेर ल्याएको संविधान भन्छ विधान
अब हामी तीन भाइ भन्दा बाहेक यहाँ अर्कोले राज गर्ने अवस्था छैन, त्यो दिन आउँदैन। हामीले तीन भाइले जस्तो खालको कानुन बनायो भने पनि बाहिर गाली गरे जस्तो गर्ने, भित्र गएर साँठगाँठ गर्ने भन्ने कुरो त देखियो नि। त्यसको आधार र प्रमाण भनेको अघिल्लो दिन संसद अवरोध, भोलि बेर सम्झौता दोष, एउटा आधार त त्यही हो नि।
हो।
अरू त्यस्ता धेरैवटा छन्। पक्कै पनि मिलीभगतको अन्त्य गर्नको लागि दुई तिहाईको सरकार, यो दुई तिहाईको सरकारले पक्कै देश र जनतालाई न्याय दिन्छ, विधिको शासन कार्यान्वयन गराउँछ।
पार्टी उफ्रिनुको कारण त तपाईँले मजाले खुलाउनु भयो। पार्टी यदि कुनै पनि न्यायाधीश होस् वकिलै चुन्न पर्दाखेरि नि प्रधान न्यायाधीशको ठुलो हात हुन्छ, कसको मुद्दा कहाँ कुन बेन्चमा पुर्याउने, कुन कुन मुद्दा कुन चाहिँ ठाउँमा पुर्याउने र कुन चाहिँ व्यक्तिलाई कुन ठाउँमा गर्ने, त्यो सबै न्यायाधीशको हातमा हुन्छ।
एउटा अहिले न्याय प्रणालीमा नयाँ एउटा सिस्टम आएको छ, जो गोला प्रथा चलाउने आएको छ।
चिट्टाबाट गोला पर्दा
त्यो चाहिँ बजारमा देखाउने हो, अब भित्री के छ हामीलाई थाहा छ। अब त्यसमा हामीले भन्ने कुरो नै भएन, हामी त्यहाँ पुग्ने कुरो नै भएन।
भनेपछि हात्तीको दारा जस्तो टाइपको भयो।
एउटा अर्को कुरो चाहिँ के हो भने, मैले अघि नै भने, न्याय परिषदको निर्णय बेगर कार्यान्वयन गर्ने भनेको कमै निर्णयहरू हुन्छन् र त्यो निर्णयलाई कार्यान्वयन गर्ने बेलामा पक्कै पनि प्रमोद भाइसँग सँगै हिँड्ने भाइलाई नि यति भनिदिनुपर्छ है प्रमोद भाइ भनेर मैले भनेपछि नि प्रमोदले नमान्दाखेरिको अवस्था त फेरि प्रमोदले नि बुझ्ने होला नि त। न्यायालय त्यसै गरी चलेको छ, ब्युरोक्रेसी त्यसै गरी चलेको छ।
अब कसरी बुझ्नुहुन्छ त्यो तपाईँले बुझ्ने र जनतालाई बुझाउने कुरा।
हुन त यहाँ यत्रा ठुल्ठुला फाइलहरू किन खोल्दैन, किन बन्द भयो, किन हेर्नै मिलेन भन्नुको रहस्य नै यही रहेछ त, मेन जडै यही रहेछ त।
बस हो, बस
त्यो जड रवि र बालेनले बुझेका रहेछन् भनेपछि।
त्यो बुझेर यो अवस्था ल्याएको, यो सबै कुरो बुझेर यो अवस्था लिएर आएको। यति ल्याउनको लागि साँच्चै नै यो हुन सक्दैन र न्यायालयका हरेक कुराहरूको रिपोर्ट कोही न कोही एउटा न्यायाधीशले रवि बालेनसम्म नपुर्याएको होला। रवि बालेन त्यति काँचा होलान्, हिजोको काङ्ग्रेस एमाले र माओवादीकै जस्तो अन्नाधुन्ना र हच्चामा चाहिँ हामी जेल बसेका हौँ, ठोक्नुपर्छ भनेर बसेका होलान्। तपाईँहरूलाई त्यो लाग्छ? मलाई त्यो लाग्दैन कि जो रवि र बालेन यति सानो सोचबाट, क्षणिक सोचबाट काम गरिरहेका छैन। दीर्घ विकास, पुस्तेनी सुशासन र न्यायिक समाजको निर्माण गर्नका लागि हदैसम्मको तल भुइँमा लड्न पनि तयार छन्, माथि जिम्मेवारसँग पौठे जोरी खेल्दै लड्न पनि तयार छन्। त्यो अवस्थामा उनीहरू सक्रिय भएका हुन् र आज यो अवस्था ल्याएका हुन्।
तर पछिल्लो समय म अन्तिममा छु सर, यो दुई टिआईको उहाँले एउटा सपना मल्लले भन्नुभयो दुई टिआईको जतिसुकै दबाब भयो भने प्रभाव भए पनि न्याय मर्न दिन्न भन्ने कुरो गर्नुभयो उहाँले।
पक्कै पनि सपना प्रधान मल्ल जसले न्याय मर्न दिन्न भन्दै गर्दा उहाँ त न्यायाधीशै हो नि।
पछि न्याय मरेर रहेछ, पहिला न्याय मरेर रहेछ भन्नुभयो नि त यसको त अर्थ त।
सुन्नुहोस् न, न्यायाधीशै हो नि। उहाँले आजसम्म कतिवटा मर्न दिनुभएको छ र मर्न दिनुभएको छैन। अब कतिवटा मर्न दिनुहुन्छ, कतिवटा मर्न दिनुहुन्न, त्यो त उहाँसँगै प्रश्न रहने हुने कुरा हो। न्यायालयमा न्याय मर्न नदिनकै लागि नयाँ चौथो लिएर आएको हुन सक्दैन र।
फेरि अस्ति त्यो जुन न्यायको त्यो न्याय प्रणालीकै कुरा गरिरहँदाखेरि चाहिँ जुन दिनमा त्यो बेन्च बस्न पर्ने थियो, अहिलेसम्म लागि त सपना मल्लले नै गर्नुपर्ने हो, त्यहाँको काम कार्यवाहक हो।
हजुर, कार्यवाहक उहाँ नै हो।
तर अस्तिको दिन उहाँहरू त्यहाँ पनि हुनु भएन, अहिलेको जुन सिफारिस गरेको व्यक्ति पनि हुनु भएन, त्यहाँनिर रिट हाल्न पनि गए, यहाँनिर यसको विरुद्धमा ऊ भयो भनेर त्रिपाठी र प्रेमराज सिगदेल सायद सिलवाल रिट पनि हाल्न जानुभयो।
हजुर हजुर
अहिलेको जुन प्रणालीलाई प्रधान न्यायाधीश चुन्नेको निम्ति त्यहाँनिर ठुलो एकछिन त तरङ्ग मचिएको अवस्था छ। दुईजनै व्यक्ति छैनन्, कार्यवाहक पनि छैनन्, यता चुनिएका सिफारिस गरेको व्यक्ति पनि छैनन्।
हजुर,
यतापट्टि आउँदाखेरि तपाईँको हङ्गामा मच्या जस्तो अवस्था भयो, बेन्च बस्ने मान्छे छैन भनेपछि यहाँनिर किन चाहिँ यस्तो भयो भन्नेमा चाहिँ
होइन यस्तो हो। पक्कै पनि विधिको शासन, कानुनी राज, मैले फेरि पनि दोहोऱ्याएँ, यसका लागि हिजोको संयन्त्रलाई परास्त गर्दै नयाँ सिराबाट अगाडि बढ्नको लागि अहिलेको सरकार, यो सरकारको नेतृत्व गर्ने सम्पूर्ण मन्त्री परिषद र जो रासपा पार्टीका सभापति रवि लामिछानेसँगको समन्वयकारी भूमिकाबाट यो नितान्त परिवर्तनका लागि भएको निर्णय हो। अब यसमा मनोज कुमार शर्मा किन बस्नुभयो किन बस्नु भएन भन्ने एउटा पाटो रह्यो र उहाँको बेन्च खाली थियो भन्ने कुरा आयो। किन मुद्दा नहालिदिएपछि त खाली हुन्छ त।
होइन, बेन्चमा त मुद्दा थियो तर त्यहाँ गर्ने मान्छे भएन, दुईजनै गएनन्।
अब अर्को सपना प्रधान मल्ल, उहाँको ठाउँमा किन बेन्च खाली भयो भन्ने भन्दा पनि त्यो एक दिनको पर सर्ने र सार्ने सिस्टम छ नि त त्यहाँ।
हजुर,
त्यसै कारणले आज हुँदै गरेका निर्णयका विषयले गर्दाखेरि रोकियो होला, त्यो सामान्य हो। जो त्रिपाठी र अर्को एकजना अधिवक्ता मुद्दा हाल्न जानुभएको थियो, मुद्दा दर्ता भएन भन्ने।
प्रेम।